प्रविधि र प्रणालीहरूको सुरक्षित र जवाफदेही प्रयोग एवं डिजिटल इकोसिस्टम निर्माणका लागि आवश्यक कानुनहरू, सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक, सामाजिक सञ्जाल व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक निर्माणलाई तीव्रता दिएको छ। विश्व अर्थतन्त्र नै शिथिल भएको यो अवस्थामा सञ्चार तथा सूचना प्रविधिको प्रयोग गर्दै प्रविधि मैत्री संरचना र सोही बमोजिम दक्ष जनशक्ति व्यवस्थापन गर्न सके सुशासन र आर्थिक समृद्धि हासिल गर्न सकिने नेपाल सरकारको बुझाइ छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन्। नेपालबाट गत आर्थिक वर्ष मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनबाट देखिएको सन्दर्भमा युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिनेछ। हाल देशभर सूचना र प्रविधियुक्त राष्ट्र निर्माण गर्ने सोचका साथ आम सञ्चार, दूरसञ्चार तथा सूचना प्रविधिमा सबै नागरिकको पहुँच तथा उच्चतम उपयोग सुनिश्चित गरी आम नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउन सूचना प्रविधि क्षेत्रको विशेष महत्त्व रहेको छ। सूचना प्रविधि क्षेत्रमा पछिल्लो समयमा भएको विकाससँगै नेपाल सरकारले पनि सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई प्राथमिकता दिँदै आएको छ। फलस्वरूप सार्वजनिक सेवामा विद्युतीय प्रणालीको प्रयोगमा बढोत्तरी भएको छ। हरेक जसो सार्वजनिक निकायले कुनै न कुनै रूपमा विद्युतीय माध्यमबाट सेवा प्रवाह र सङ्गठनको सञ्चालन र व्यवस्थापन गरिरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल नेपाल फ्रेमवर्कलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ यसको समसामयिक परिमार्जनको कार्य अगाडि बढाएको छ। डिजिटल फाउन्डेसनका डिजिटल सार्वजनिक पूर्वाधारहरूलाई सुरक्षित र अन्तर्क्रियात्मक बनाउँदै समग्र प्रणालीप्रतिको विश्वासलाई वृद्धि गरी सुशासन र विकासमा टेवा पुर्याउने सरकारको लक्ष्य रहेको छ। प्रविधि र प्रणालीहरूको सुरक्षित र जवाफदेही प्रयोग एवं डिजिटल इकोसिस्टम निर्माणका लागि आवश्यक कानुनहरू, सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक, सामाजिक सञ्जाल व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक निर्माणलाई तीव्रता दिएको छ। विश्व अर्थतन्त्र नै शिथिल भएको यो अवस्थामा सञ्चार तथा सूचना प्रविधिको प्रयोग गर्दै प्रविधि मैत्री संरचना र सोही बमोजिम दक्ष जनशक्ति व्यवस्थापन गर्न सके सुशासन र आर्थिक समृद्धि हासिल गर्न सकिने नेपाल सरकारको बुझाइ छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन्। नेपालबाट गत आर्थिक वर्ष मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनबाट देखिएको सन्दर्भमा युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिनेछ। हाल देशभर दूरसञ्चार सेवाको पहुँच पुगेको, सबै स्थानीय तहका वडा कार्यालयसम्म ब्रोडब्यान्ड इन्टरनेटको सेवाको पहुँच पुगेको छ। शिक्षा, स्वास्थ्य र अन्य सेवा क्षेत्रमा समेत सूचना र प्रविधिको प्रयोगमा बढोत्तरी भएको छ। नेपाल जस्तो भूपरिवेष्टित देशले सूचना प्रविधि उद्योग मार्फत रोजगारी सिर्जनाको साथै निर्यात प्रवर्धन गर्दै देशको अर्थतन्त्रलाई सुदृढ र विकसित गर्नुपर्ने हुन्छ। यसका लागि सरकारको देशभर गुणस्तरीय पूर्वाधार पुर्याउने, स्टार्टअपको प्रवर्धनका लागि इन्क्युबेसन र एक्सलेरेसनको कार्यक्रम सञ्चालन गर्ने, सूचना प्रविधि उद्योगलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सूचना प्रविधि प्रदर्शनी गर्ने योजना रहेको छ। सूचना प्रविधि उद्योगलाई एकै थलोबाट सञ्चालन गर्न IT park, सूचना प्रविधि हब जस्ता अवधारणालाई पनि सरकारले नजिकबाट हेरिरहेको छ। विभिन्न देशका अनुभवबाट हामी यो अवधारणा थप परिमार्जित गर्दै सञ्चालनमा ल्याउनेछौँ। आगामी वैशाख 16 र 17 गते काठमाडौँमा सरकारले तेस्रो लगानी सम्मेलनको आयोजना गर्दैछ। यो लगानी सम्मेलनमा विदेशी लगानीका साथै नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने गरी तयारी गरिएको छ र सोका लागि आवश्यक कानुनी र संरचनात्मक सुधारहरू समेत भइरहेका छन्। लगानी सम्मेलनको पूर्व सन्ध्यामा आज हामी बीच उपस्थित हुनुभएका एसिया प्रशान्त क्षेत्रका विभिन्न 17 राष्ट्रका IT इन्डस्ट्रीका प्रतिनिधिहरूलाई सूचना प्रविधिको क्षेत्रमा बिना हिचकिचाहट लगानी भित्र्याउन र आफ्नो सङ्घ संस्था मार्फत आवश्यक पहल गर्न समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। यसका लागि नेपाल सरकार आवश्यक सहजीकरण गर्न एवं विश्वासको वातावरण निर्माण गर्न तयार रहेको समेत जानकारी गराउन चाहन्छु।
र सूचना र प्रविधिको विकासमा अहिले जसरी तपाईँहरूले विभिन्न देशका प्रतिनिधिहरूले बोल्नुभयो, इन्टरेक्सन गर्नुभयो, श्रीलङ्काको प्रतिनिधिले बोल्नुभएको कुरा खास छ। श्रीलङ्का पछिल्लो अवधिमा आर्थिक रूपमा क्राइसिसमा थियो र पनि त्यहाँको IT सेक्टरले IT उद्योग चाहिँ त्यहाँ प्रमोसनमा गयो भनेर जसरी भन्नुभयो, यो साँच्चीकै हामी सबैले सिक्न लायक कुरा छ। र यो यसको विकास, विस्तार र प्रयोग र लगानीका सम्बन्धमा त जसरी तपाईँहरूले आजको जुन अनुभव आदान प्रदान जुन गर्नुभएको छ, नेपाल सरकार र निजी क्षेत्रलाई समेत यसले ठुलो सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र तपाईँहरूको इन्टरेक्सनको कार्यक्रम हुँदाहुँदै हामीले अलि अरू समय पनि व्यवस्थापन गर्नुपर्ने भएको हुनाले बिचमा रोक्यौँ र तपाईँहरूले फेरि थप छलफल गर्नुहुनेछ। छलफल इन्ट्रेस्टिङ छ र सबै देशका अनुभवहरूलाई खास गरेर IT सेक्टरमा जुन विकास गर्नुभएको छ हाम्रा मित्र राष्ट्रहरूले, त्यसको अनुभवलाई लिएर नेपालले पनि जसरी एउटा IT सेक्टरलाई इमर्जिङ सेक्टरको रूपमा स्वीकार गरेको छ र यसलाई अगाडि बढाउनको निम्ति नीति, कार्यक्रम, योजनाहरू र हाम्रा आवश्यक कानुनहरू परिमार्जन गर्ने कुरामा सक्रियताका साथ लागिरहेको छ। यसमा हामी लाग्नेछौँ र हामी सबै निजी क्षेत्रसँग साझेदारी गरेर वैदेशिक लगानी, गैर आवासीय लगानीलाई पनि भित्राएर र नेपाल सरकारले आफ्नो लगानीको पनि महत्त्वपूर्ण हिस्सा IT सेक्टरमा गरेर हामी नेपाललाई पनि एउटा IT सेक्टरबाट माथि उठाउने र यहाँको अर्थतन्त्र बलियो बनाउने काममा हामी लागेका छौँ। यसको लागि म यहाँहरू सबैसँग फेरि थप सहयोगको अपेक्षा गर्न चाहन्छु र आजको फेरि बाँकी कार्यक्रम शानदार ढङ्गले सम्पन्न होस्, सफल होस् र यहाँहरूलाई फेरि अन्त्यमा फेरि पनि हार्दिक स्वागत गर्दै तपाईँहरूको बसाइ सुखद होस् भन्दै र छलफलले सार्थकता प्राप्त गरोस् भन्न चाहन्छु। धन्यवाद। Thank you.